नागरिकहरूको अपेक्षा अनुसारको विकास योजना तर्जुमा गर्नको लागि अनि आफूले गरेका कामको पारदर्शिताका लागि सार्वजनिक सुनवाई पनि गर्दै आएको छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 मा भएको सार्वजनिक सुनवाईसँग सन्दर्भित प्रसङ्ग अबको पालोमा। आफ्नो वडाको विकासमा सबैको हातेमालो हुनुपर्छ भन्ने मूल नाराका साथ काठमाडौँ महानगरपालिका वडा नम्बर 16 ले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। पारदर्शिता र दिगो समृद्धिका लागि काठमाडौँ महानगरपालिकाले यस्तो कार्यक्रम विगतदेखि नै गर्दै आएको र वडाको विकासमा वडावासीकै सल्लाह महत्त्वपूर्ण हुने भएकाले सार्वजनिक सुनवाईलाई विशेष रूपमा लिँदै प्राथमिकताका साथ सञ्चालन गर्दै आइरहेको छ। जनताको सुझाव तथा सल्लाहलाई मार्गदर्शनका रूपमा ग्रहण गर्दै मुख्य समस्याहरूलाई प्राथमिकता दिई विकासलाई गुणस्तरीय ढङ्गबाट अगाडि लैजाने काठमाडौँ महानगरपालिका वडा नम्बर 16 की वडा अध्यक्ष रोजिना श्रेष्ठले बताउनुभयो।
हजुरको यो चाहिँ हामीले मैले अघि सम्बोधन गरिहालेँ। यो तपाईँको काम चाहिँ म यो अब आउने आर्थिक वर्ष 2082-83 को फर्स्ट फेजमै तपाईँको काम चाहिँ हामी यो गर्छौँ दाइ। यो हजुरको चाहिँ एकदम प्राथमिकतामा छ है। यो र ढुङ्गे धाराको खोलाको चाहिँ हामीले एकदम प्राथमिकतामा राखेका छौँ। त्यही भएर हजुरको काम चाहिँ यो हामी चाँडै नै गर्छौँ दाइ।
विगतमा बनेका पूर्वाधार पुराना ढाँचाका भएका कारण समस्या हुँदै आएको र आगामी बजेटमा यसको समाधानतर्फ ध्यान दिने काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा सदस्य पुष्प महर्जनले स्पष्ट पार्नुभयो।
सबै नयाँ बस्ती, नयाँ बस्ती कति घर बन्छ के बन्छ भनेर पहिला अघि पनि भने थाहा कसैलाई पनि थिएन। भैलीमा कति घर बन्थ्यो र म त सानो बेला हुलेल चलाएर हिँडेको ठाउँ थियो, अब त्यो घर पनि थिएन, केही पनि थिएन। अब दुई चारवटा घर बन्यो, त्यहाँ लानुपर्छ भने दुई चार कहीँ 6 इन्चीको पाइप हालेको छ, कहीँ 9 इन्चीको पाइप हालेको छ, कहीँ 1 फिटको पाइप हालेको छ। अहिलेसम्म पनि त्यही पाइप छ, त्यो पाइपले धानेन। अब त्यस कारण चाहिँ हामीले आगामी बजेटमा, हामीले 82-83 को बजेटमा त्यस्ता ठाउँमा कसरी चाहिँ बजेट राख्ने र कत्रो पाइप हाल्ने।
बाटोघाटो, पुल, बिजुली, खानेपानी जस्ता समस्याहरू हेर्दा प्रत्येक वडाका मागहरू साधारणतया उस्तै प्रकृतिका देखिन्छन्। सबैले चाहने भनेको पूर्वाधारको विकास हो। विगतका तुलनामा वडामा गुनासाहरू केही कम भएको र युवा लक्षित कार्यक्रमहरूमा नागरिकहरूको चासो बढी देखिएको छ। स्थानीय विकासका लागि जनसहभागितामा देखिएको यो चाहना नै आजको आवश्यकता पनि हो। सार्वजनिक सुनवाई कार्यक्रममा वर्षायाम सुरु भएसँगै बाटोघाटो र ढलको समस्या हुने हुँदा यी समस्यालाई दिगो रूपमा समाधान गरी कार्य गर्न वडावासीहरूले जनप्रतिनिधिलाई सुझाव दिनुभएको थियो।
बाटो बनाइन्छ, हरेक पटक 1.5-2 फिट उठाएर बनाइन्छ र 20 वर्ष अगाडि बनेको घर चाहिँ तपाईँको हरेक पटक 1.5-2 फिट बाटो उठाएर बनाउँदाखेरि चाहिँ 20 वर्ष अगाडि बनाएको घर त खाल्डोमा परिरहेको छ। त्यसले गर्दाखेरि पनि डुबानको समस्या बेसी भएर गएको मैले देखिरहेको छु।
र ढल बनाउँछ, असार मौसमका आइसकेपछि अन्तिम अन्तिममा आएपछि ढल सुरु गर्छ। त्यसको लागि चाहिँ अब आउने बजेटहरूलाई चाहिँ अगाडि नै बजेट आउनु साथै त्यसलाई चाहिँ फरवार गर्यो भने धेरै राम्रो हुन्छ। र
पोहोरदेखि नै बिग्रिया बाटो हो, त्यसलाई चाहिँ विशेष यसो निरीक्षण गर्न कोही गइदिनुहुन्छ कि?
पछिल्लो समय काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानहरू डुबानमा पर्ने गरेका छन्। यसको प्रमुख कारण ढल निर्माण दीर्घकालीन नहुनु र प्राविधिक हिसाबले समस्या भएकाले जनतासँग वडाले नियमित सार्वजनिक सुनवाई गर्दा विकासमा सहयोग पुग्ने स्थानीयवासीको भनाइ छ।
अलिकति पानी पर्ने बित्तिकै सबै ठाउँमा चाहिँ डुबान हुने अनि इनारमा पानी नआउने।
यहाँ आयो भनेर सोध्यो भने सबैसँग साधन हुन्छ, सबैसँग चाहिँ सक्षम छ, बुढाबुढी आएको हुन्छ, उसको अभिभावक आएको हुन्छ।
हामीले हुन त भौतिक पूर्वाधार निर्माणको सम्बन्धमा चाहिँ हामीले उपभोक्ता समूहहरूबाटै धेरैजसो कामहरू गर्ने गरिआएका छौँ र त्यसको क्वालिटीमा एकदमै चाहिँ क्वालिटी चाहिँ राम्रो पाइएको छैन, एकदमै छिटै भत्किने, चाँडै नै चाहिँ बिग्रिने। अब यहाँ बाटो बन्यो, ढलहरू चाहिँ बनेको छ, त्यसको चाहिँ दिगोपना के हो?
महानगरपालिकाभित्रका वडाहरूमध्ये सबैभन्दा ठुलो वडा र सबैभन्दा बढी जनसङ्ख्या भएको वडा नम्बर 16 मा भएका विकास तथा सुधारका बारेमा लिखित दस्तावेज हुनुपर्ने, वडाभित्रका ठाउँहरूको नामाकरण गरिनुपर्ने, आम नागरिकहरूलाई त्यस्ता चिजहरू उपलब्ध गराउन अनुरोध गर्नुहुन्छ स्थानीयवासीहरू।
विकासका काम सम्पन्न भएका कुराहरू यसलाई लिखित रूपमा सबैको हात हातमा हुने गरेर बाँडिदिनु भएको अवस्थामा यसलाई, किनभने विभिन्न सङ्घ संस्थाका विकास प्रेमी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले एउटा अध्ययन गर्ने एउटा पुस्तकको रूपमा पनि रहन्छ र विगतका वर्षमा र हालका वर्ष र आउने वर्षको लागि एउटा तयारीको रूपमा पनि अगाडि बढ्नको लागि सहज हुन।
बर्खामा डुबान हुने भएको कारणले गर्दा यो विषयमा चाँडै निराकरण निकासको लागि भनेर समन्वय गर्दै थियौँ।
वडामा म्यामलाई अथवा सम्पूर्ण निकायलाई जानकारी त गरायौँ, तपाईँहरूले अब कहिलेसम्ममा यो निराकरण गरिदिनुहुन्छ?
कतिपय विकासका कार्यहरूमा सरकारी निकायबीच नै समन्वय नहुँदा समस्या आउने गरेको छ। त्यस्ता विकासका कामहरू ओडाको अधिकारभन्दा पनि बाहिर पर्ने हुँदा सुधार गर्न अप्ठ्यारो परेको भए पनि समस्या समाधानका लागि आफूहरू सक्रिय रूपमा लागेको काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का अध्यक्ष रोजिना श्रेष्ठले स्थानीयवासीलाई जानकारी गराउनुभयो।
हाम्रो वडाले बनाउने भनेको 8 मिटरसम्मको बाटो चाहिँ वडाको जिम्मा हुन्छ होइन। 8भन्दा बढी 10 मिटरभन्दा बढी माथिको बाटो चाहिँ सडक विभागले गर्ने भएको भएर हामीले चाहिँ 8 मिटरसम्मको बाटो चाहिँ हामीले हेर्छौँ। तर त्यो अहिले जुन चक्रपथमा बाटो बनाउन आयो त्यो त 10 मिटर जतिकै बाटो छ, त्यो चाहिँ हाम्रो चक्रपथ विस्तार आयोजनाले गरेको भएर चाहिँ त्यतिखेर नै हामी उपभोक्ताले नै हेर्नुपर्छ कि, किनभने यदि हामीले त्यतिमा वास्ता नगरिकन त्यो पिच गर्न दिएको भए त त्यो त हामी जनताकै पसिनाको पैसा हो नि त, हामीले तिरेको करको पैसा हो, त्यो दुरुपयोग भयो नि।
वडा स्तरमा हुने यस्ता सार्वजनिक सुनवाईले स्थानीय रूपमा भएका विकासका कार्यमा नागरिकहरूको समेत जिम्मेवारी बोध हुने, जनप्रतिनिधि र जनताबीचको सम्बन्ध सुधार हुने मात्र नभएर वडा स्तरमा हुने गरेका हरेक कार्य पारदर्शी र जवाबदेही हुने विश्वास गरिएको छ।